कानुन दिवसको अवसर पारेर ख्वप न्याय दबुको विमोचन र प्रवचन कार्यक्रमका आयोजक यो ख्वप सर्कल का अध्यक्ष एवं भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नारायणमान बिजुक्छेज्यू, दिन सर, आदरणीय अनिल कुमार पोखरेलज्यू, प्राध्यापक डाक्टर रजित भक्त प्रधानाङ्गज्यू, भक्तपुर जिल्ला अदालतका मुख्य न्यायाधीश वासुदेव नेउपानेज्यू, ख्वप कलेजका प्रिन्सिपल प्रकाश कुमार श्रेष्ठज्यू, ख्वप कलेज अफ लका प्राचार्य अनिता जदारीज्यू, आदरणीय गुरु पुरुषोत्तम लोचन श्रेष्ठज्यू, राजेश सर अनि भक्तपुर नगरपालिकाका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कलेजका शिक्षक शिक्षिका साथीहरू र विद्यार्थी साथीहरूमा म कानुन अध्ययन समाज नेपालको तर्फबाट हार्दिक न्यानो अभिवादन नमस्कार टक्राउन चाहन्छु। आज मलाई निकै खुसी लागेको छ कानुन विषयमा अध्यापनका साथसाथै यो कानुन दिवसको अवसर पारेर ख्वप न्याय दबुको प्रकाशन भएको छ, यसको निरन्तरताको कामना गर्दछु। साथै आज कानुन दिवसको अवसरमा सबैलाई यो कानुनको परिपालना मानव सभ्यताको रक्षाको लागि, मानवाधिकारको रक्षाको लागि, यो पृथ्वीको रक्षा, वातावरणको रक्षाको लागि होस् भन्ने शुभकामना पनि सर्वप्रथम दिन चाहन्छु। अघि प्रमुखज्यूले भन्नुभएको जस्तै कानुन निर्माण त हुन्छ, तर त्यो कानुन कसका लागि निर्माण गरिन्छ भन्ने कुरा हामीले बुझेनौँ भने प्रतिनिधि सभामा पुगेका माननीय सांसदज्यूहरूले पनि त्यो ल्याप्चे गरे जस्तै, ल्याप्चे हस्ताक्षर गरे जस्तै मात्रै सीमित हुने गरेको अवस्था उहाँले चित्रण गर्नुभयो। त्यस कारणले कानुन कसका लागि बनाउने भन्ने विषयमा गम्भीर भएर त्यो प्रतिनिधित्व गर्ने साथीहरूले र त्यो प्रतिनिधित्व गराउने हामीले, हामी सर्वसाधारणले र त्यसलाई अलिकति बुझ्ने भनेको कानुनका विद्यार्थीहरूले, राजनीतिशास्त्रका विद्यार्थीहरूले नगर्ने हो भने फेरि हामी पछाडि नै पर्नेछौँ। त्यस कारणले यो अवसरमा यो मानव सभ्यता, मानवाधिकार, कानुनी शासन, कानुनी राज्यको सिद्धान्त भनेर हामीले चर्चा गर्दा गर्दै पनि यी कुराहरूलाई हामीले स्मरण गऱ्यौँ। आज धेरै कुराहरू प्रमुखज्यूले र ख्वप कलेजका प्राचार्य प्रकाश सरले राखिसक्नुभएको कारणले मैले नदोहोऱ्याउने कोसिस गर्छु। म रजित भक्त सरको पुस्तक पढेर कानुन पास गरेँ। पुरुषोत्तम सरले गाइड गर्नुभयो, पढाउनु भयो। अनि अध्ययनको सिलसिलादेखि नै र लाइसेन्स लिइसकेपछि पनि यो वकालत पेसाको गुरु चाहिँ मेयर साहब हुनुहुन्छ, सुनिल प्रजापति। उहाँ पनि कानुन व्यवसायी हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ। यो मानेमा पनि खुसी छु। प्रकाश सर, राजेश सरहरूसँग ख्वप कलेजमा काम गर्ने अवसर पाएको छु र आज यहाँ ख्वप कलेजका साथीहरूले सम्झिँदाखेरि खुसी लाग्छ। र एकाडेमिक फिल्डमा लाग्नुभएका साथीहरूको यहाँ बढी सङ्ख्यामा उपस्थिति आज देख्छु। बहुत गाह्रो विषय जस्तो लाग्छ मलाई, तर वकालत पेसाको बारेमा केही कुराहरू आज म चर्चा गर्न यहाँ विद्यार्थी साथीहरू अगाडि रहनुभएकोले चर्चा गर्न चाहन्छु। कानुन पढिसकेपछि धेरै विद्यार्थीहरूको प्राय रोजाइको विषय चाहिँ वकालत हुने गरेको देख्छु। अनि वकालतमा जम्ने कसरी, कसरी वकालतमा स्थापित हुने भन्ने सबैभन्दा महत्त्वपूर्ण चिन्ताको विषय हुने गरेको पनि साथीहरूको अनुभवबाट हामी सुन्छौँ।
केही साथीहरू चाहिँ होइन अब सकिन्न भनेर अरू अरू क्षेत्रमा लाग्नुभएको पनि छ। निराश भएर होइन है, निराश भएर होइन, मलाई लाग्छ त्योभन्दा राम्रो अवसर पाएर। त्यस कारणले कानुन पढिसकेपछि, कानुनको अध्ययनको समाप्तिपछि वकालत पेसा नै मात्र हाम्रो रोजाइ अनि हाम्रो क्षेत्र हो भन्ने मलाई लाग्दैन। जस्तो हामी माझ रजित भक्त सर हुनुहुन्छ, अनिल सर हुनुहुन्छ, अनि सुनिल प्रजापति मेयर साहब हुनुहुन्छ, उहाँहरू कानुनकै विद्यार्थी। तर पीडा अलिकति यो वकालत व्यवसायमा भएका केही पीडा र गम्भीरताको विषयमा म आज साथीहरूलाई सेयर गर्न चाहन्छु। सुरु सुरुमा वकालत पास गरेर गएका हुन्छौँ, अदालतमा गयो भने अदालतको पिउनले सुद्धा नतेर्ने अथवा तल्लो तहका कर्मचारीले सुद्धा नतेर्ने, वकिल भएर हुन्छ भनेर जवाब दिने। सायद उहाँहरूले त्यो कसरी जवाब दिने भन्ने नसिकेर त्यस्तो भएको हो कि। अनि पख्नुहोस् न, यहाँ काम गरिरहेको छु देख्नु भएन भनेर दिनभरि कुराइदिने। मैले सुरु सुरुमा वारेस लिएर, अरू मुद्दावालाको वारेस लिएर तारिक बस्दाखेरि तारिक पर्चामा 10 बजे उपस्थित हुनु भनेर लेख्दा हुन्छ, त्यस कारण 10 बजे अदालतमा गयौँ, अर्को पक्ष नआएसम्म तपाईँलाई तारिक दिन मिल्दैन भनेर राख्नुभयो। 5 बज्यो, 5 बजीसम्म आएको छैन भनेर राख्नुभयो। अब के गर्ने त भन्दाखेरि अब 5 बजीसम्म भएपछि त उहाँको तारिक गुज्रिन्छ, त्यस कारणले अब तारिक दिन्छु भनेर भन्दा भन्दै 5 बजेर 5 मिनटमा बल्ल अर्को पक्ष आइपुग्यो। भनेपछि त्यो मुद्दालाई कुर्न बस्या जस्तो मुद्दालाई कुर्न पर्ने अवस्था पनि सुरुका दिनहरूमा मैले भोगेँ है। अब अहिले त्यस्तो भोग्न चाहिँ पर्दैन होला, फोनकै भरमा पनि तारिक लिने गरेको साथीहरूले बताउँछन्, नयाँ साथीहरूले, तर त्यो फोनकै भरमा चाहिँ कसरी तारिक लिन्छन्, तारिक नभएपछि त गुज्रिन्छ होला भन्ने जस्तो लाग्छ, अब कसरी मिलाउँछन्। त्यस कारणले अघि प्रकाश सरले भन्नुभएको कुरालाई मैले जोडेर के भन्न चाहेँ भने त्यो सानसानो कुराहरू है, विकराल त्यो सानसानो समस्याहरूबाट सुरु भएर अहिले खिलराज रेग्मीबाट बाहिर आएको, न्यायालयबाट बाहिर आएको दुर्गन्ध र त्यो विकृति विसङ्गति चोलेन्द्र शमशेर राणासम्म पुग्दाखेरि छरपस्त र अलपत्र भएको छ। यसलाई जोगाउन कठिन हुन्छ कि भन्ने चिन्ता न्याय क्षेत्र र कानुनको क्षेत्रका विज्ञहरूको चिन्ता र यो छलफलको विषय अहिले बनेको छ। भर्खरै हप्ता दिन अगाडि तपाईँहरूले समाचार सुन्नुभयो होला, सम्मानित सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशको समेत नाम जोडेर एउटा समाचार र मुद्दा अहिले चर्चाको विषय बनेको छ। यो किन हुन्छ त भन्दाखेरि त्यसका पृष्ठभूमिहरू त्यो किन भयो त भनेर यसो छलफल र त्यो खोतल्दै जाँदाखेरि इस्यु है अहिले त्यो कसले सत्य बनायो असत्य बनायो, कति कुरा सत्य कति कुरा असत्य त्यो आउला, तर त्यो प्रसङ्ग के रहेछ है, कस्तो त्यो गम्भीर र अप्ठ्यारो विषय यस्तो हुँदो रहेछ भन्ने अहिले यो मुद्दाबाट हामीले यो चर्चाबाट यो विषयबाट थाहा पायौँ। अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा चलाउने, भ्रष्टाचार गरेपछि मान्छे समाउने, जेल हालिहाल्ने, 1000 रुपियाँ घुस खानु भएछ, मान्छे समातेर बयान लिएपछि आत्महत्या गरेको समाचार पनि हामीले सुनेका छौँ है। अब सायद अब उहाँको प्रतिष्ठा र के होला धेरै, तर धेरै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेका मुद्दाहरू धेरै हार्थ्यो अथवा सफल हुने रेसियो चाहिँ कमै मात्र थियो, तर पछिल्लो समयमा सफलताको रेसियो बढ्यो। के कारणले बढ्यो भन्दा एउटा महत्त्वपूर्ण कारण यो इस्युसँग सम्बन्धित रहेछ। स्ट्रिङ अपरेसन भनेर अख्तियार आफैले पैसा राख्ने, एउटा के केमिकल हालेपछि त्यो पैसा लिएर गएर कसले घुस माग्यो उसलाई घुस दिइदिएपछि अनि अख्तियारका मान्छे पनि जाने, यति बजे यहाँनिर घुस लेनदेन हुने भन्ने थाहा पाएपछि अनि त्यो घुस लिँदा लिँदै झोला कोटमा हाल्दा हाल्दै समाउने अनि पानीमा डुबाएपछि त्यो रातो रङ्ग निस्किने रहेछ, रेड हान्ने भनेर भन्छन् नि सामान्य बोलीचालीको भाषामा। त्यसरी रेड हानेर भ्रष्टाचार थर भएर सजाय भोग्न पर्ने मुद्दा चाहिँ 450वटा पुगेको छ त्यो स्ट्रिङ अपरेसनको माध्यमबाट समातेका। त्यो विरुद्ध एउटा रित परेको छ सर्वोच्च अदालतमा, र त्यो सर्वोच्च अदालतमा रित परेपछि त्यो रितमा कस्तो खालको फैसला गर्ने त डिजाइन है। अब मैले अरू धेरै हजारौँ मुद्दाहरूमा यस्ता भएको होला, मैले उदाहरणको लागि एउटा यो उल्लेख गरेँ यहाँ। अनि त्यो रितमा कसरी फैसला गर्ने, कस्तो खालको फैसला गर्ने भन्ने विषयमा दिल्ली बजारमा एउटा अफिस खडा गरेर त्यहाँ योसँग सम्बन्धित यस्ता मुद्दाहरू हेर्ने वकिलहरूले रिपोर्टिङ गरेछन् र समाचारमा आएको है। अब समाचारमा र अहिले त्यो सामाजिक सञ्जालमा छरपस्त आएको छ।
प्रति मुद्दा 4,50,000 उठाउन थालेछन्, 18 करोड जति जम्मा भएछन् रे। अनि त्यही विषयमा को को छ भन्ने विषयमा अहिले एउटा पत्रकारले त्यो युट्युब च्यानल अथवा के कुन एउटा सिधा कुरा भन्ने च्यानलबाट सार्वजनिक भएपछि अहिले सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। एउटा उदाहरण है, मुद्दालाई कता कसरी लाने र के गर्ने भन्ने कुरा त्यसरी सेटिङ हुने रहेछ, बेन्च सपिङ हुने रहेछ भनेर भनेको पनि हामी बेन्च सपिङ भनेको के, बेन्च किन्ने, न्यायाधीश किन्ने। त्यसको लागि अहिले गोला प्रथा ल्यायो भनेर भन्छन्, तर गोला प्रथाले पनि काम गरेन कि जस्तो फिलिङ अहिले करिब 1 वर्ष 1.5 वर्ष कति भयो फिलिङ हामीलाई अहिले भएको छ। यसो हेर्दाखेरि है, बाहिर यसो हेर्दाखेरि चाहिँ ओहो सफा चिट्टीको पर्या घर, भित्र जाँदा गनाउने भने जस्तो सफा नभएको जस्तो, बाहिर हेर्दा गोला प्रथा तर भित्र फेरि सबै त्यो च्यानल चाहिँ कता कता पुग्ने रहेछ। अहिले त भ्रष्टाचार विदेशमा लेनदेन गरेर हुन्छ भन्ने समाचार पनि हामीले सुनेका छौँ। त्यस कारणले एउटा उदाहरण मैले यहाँहरूसँग राखेँ, त्यही विषयमा मुद्दा पनि अहिले परिरहेछ है। यो किन यस्तो हुन्छ त भन्दाखेरि पैसा भएपछि अथवा पैसाको लागि जे पनि गर्ने बन्दोबस्त भएपछि यस्तो खालको गतिविधि चाहिँ बढ्ने रहेछ। त्यस कारणले पैसाका लागि कानुन बनाउने कि पैसाका लागि पैसाका पछाडि दौडिने कि अथवा समाजका पछाडि, मैले सुरुमा उल्लेख गरेँ मानव सभ्यता, मानवाधिकार र पृथ्वी वातावरणको रक्षाका लागि अगाडि बढ्ने भन्ने सबैभन्दा महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ। अघि मेयरजीले भन्नुभएको विषय पनि त्यही हो। पुँजीवादी व्यवस्थामा पुँजीपतिको हितको निम्ति कानुन बनाउँछ। गत हप्ता लगानी सम्मेलन भयो, संसद बन्द गरियो बिना कारण है, कानुन पास गर्न दिएन, छलफल चलेन भनेर संसद बन्द गरिदियो। जनताले प्रतिनिधि छानेको थियो, पङ्गु बनायो, अनि 10वटा कानुन चाहिँ अध्यादेश मार्फत सरकारले आफ्नो मनखुसी पारित गरे। अध्यादेश मार्फत लगानीलाई लगानी वातावरण बनाउनेले, अब लगानी वातावरण लगानीबाट फाइदा कसले लिने त भन्दा त्यही विदेशीहरूले लिने, विदेशी लगानीलाई स्वागत गर्न खोजेका हुन्। कृषकका मल यो वर्ष समयमा आउँछ कि आउँदैन? त्यहाँ एउटा पर्यटकलाई त्यो हस्पिटल थापाथलीमा एउटा हस्पिटल छ, त्यो हस्पिटलले 4 दिन राखेको 36 लाखको बिल बनाएका छन्। यस्ता विषयमा संसदमा छलफल हुन्छ कि हुँदैन? गरिबले उपचार नपाएर मर्नुपर्ने दिनको अन्त्य हुन्छ कि हुँदैन? शिक्षा स्वास्थ्य निःशुल्क भनेर संविधानमा लेखा छ, त्यसको परिपालना चाहिँ कहिले हुने भन्ने विषयमा छलफल गर्ने प्राथमिकता चाहिँ नपर्ने देखिएको छ, पर्दैन। विश्वविद्यालयको त मेयर साहबले भनिहाल्नुभयो, 9-10 वर्ष भइसक्यो विश्वविद्यालय पेश भएको। त्यसकारणले यो कानुन अध्ययन गर्ने विद्यार्थी, कानुनका शिक्षक, प्राध्यापक, राष्ट्रसेवक, कर्मचारी, प्रहरी, प्रशासन, धेरै ठाउँमा राजनीतिमा पनि कानुनका विद्यार्थीहरूको आवश्यकताको विषयमा मेयर साहबले राख्नुभयो। एउटा श्लोक म यहाँहरूसँग अगाडि राख्न चाहन्छु र लगभग लगभग टुङ्ग्याउन चाहन्छु। यो कानुन भन्ने एउटा कानुनको यो मासिक पत्रिकामा त्यो सबैभन्दा पहिलो पृष्ठको माथि एउटा संस्कृतमा अनि नेपालीमा, संस्कृतमा मैले वाचन गरिनँ, नेपालीमा म एउटा त्यो श्लोक वाचन गर्छु। तपाईँको निन्दा होस् अथवा स्तुति, धन उपार्जन होस् वा नहोस्, मृत्युपक्षी वा तत्काल नै किन नहोस्, प्राज्ञहरूले न्यायको बाटो छाड्दैन। अदालत दुर्गन्धित भएको अवस्था होला, व्यवस्था दुर्गन्धित भएको अवस्था होला, तर कानुन पढ्ने विद्यार्थी र कानुन र न्यायको क्षेत्रमा लाग्ने मान्छे कहिले थाक्दैन, कहिले हरेस खाँदैन, निरन्तर न्यायको बाटोमा अगाडि बढ्छ। अदालतले नक्कली भुटानी शरणार्थी काण्डका मान्छे समातेका छन्, मन्त्री भनेका छैन राखेका छन्, भ्रष्टाचार मुद्दा, ललिता निवास लगायत दर्जनौँ मुद्दामा फेरि केही आश लाग्दा काम पनि गरेका छन्। त्यस कारणले हरेस मानिहाल्नुपर्ने अवस्था पनि छैन। तर यो दुर्गन्धलाई सफा गर्न, देशको सार्वभौम सत्ता काम गरी खाने व्यापक जनताको हितमा कानुन निर्माण गर्न हामीले बोल्नुपर्छ। हामी निरन्तर बोल्दै जानेछौँ। पुनः एकपटक कानुन दिवसको अवसरमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।